नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केट लगभग आज पनि मार्केटमा गिरावट जारी रह्यो। लगभग 31 अङ्कको मार्केट गिरावट भएर अहिले 2922 मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब ओभरअलमा हेर्दा यो करेक्सनलाई कसरी लिने अथवा चाहिँ अब कहाँबाट मार्केट बढ्ने सम्भावना छ, सपोर्ट रेजिस्टेन्टका कुराहरू के कस्ता छन्, यी सबै कुराहरू हामी यो भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र मैले सधैँ भन्ने गर्छु, यो भिडियो कुनै बाइङ सेलिङ गर्नको लागि चाहिँ रेकमेन्ड गरिएको भिडियो होइन। यसको आधारले तपाईँले बाइङ सेलिङ डिसिजन नगर्नुहोला। यसलाई एउटा एजुकेसन पर्पोजको रूपमा, रेफरेन्सको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। भिडियो चाहिँ एउटा चाहिँ तपाईँले सहयोगी सामग्रीको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अब आज मार्केट घटिरहँदा भोल्युमको लेभलहरू पनि लगभग लगभग 15 अर्बभन्दा तलतिरकै भोल्युमहरू आएको छ होइन, 15-16 अर्बतिर झरेको छ, भोल्युम पनि झरेको छ र मार्केटमा पनि गिरावट चाहिँ देखिन्छ। अब ओभरअलमा के रह्यो त मार्केट, अबको सम्भावना के छ, यी सबै कुराहरू म तपाईँहरूलाई गर्नेछु। सुरुमा आजको रेगुलर हेर्नु पर्दा मार्केट अहिले 2922 मा आएर क्लोजिङ दिएको छ, माइनस 31 अङ्कको चाहिँ गिरावट छ। 15 मिनटको एभरेज प्राइसलाई गर्दा पनि लगभग 1% भन्दा बढीले चाहिँ मार्केट गिरावट भएको छ र मार्केटमा लगभग 15.98 अलमोस्ट 16 है 16 अर्बको चाहिँ कारोबार चाहिँ मार्केटमा भएको छ ओभरअलमा हेर्दाखेरि। र सेक्टर वाइज हेर्नुहुन्छ भने तपाईँले सेक्टरमा आज फाइनेन्स सेक्टर बढेको छ, अरू सबै सेक्टरमा चाहिँ गिरावट देखिन्छ है। अरू सबै जस्तो कमर्सियल ब्याङ्कमा पनि 1% भन्दा माथिको गिरावट, हाइड्रोमा पनि गिरावट, इन्भेस्टमेन्टमा सबै सेक्टरहरूमा चाहिँ गिरावट छ। धेरै गिरावट हुन नमानेको अदर सेक्टर र नन लाइफ पनि अलि धेरै गिरावट हुन मानेन र त्यस पछाडि फाइनेन्स चाहिँ हरियो रह्यो। यसको बारेमा पनि हामी चर्चा गरौँला। पहिला हामी नेप्सेकै बारेमा डिटेलमा एनालाइसिस गर्नेछौँ है। अब अहिले विभिन्न इन्डिकेटरबाट हेर्नुहुन्छ भने 20, 50, 200 दिनको एमएबाट हेर्नुहुन्छ भने मार्केट अहिले माथि नै छ। मार्केट घटे पनि अहिले ओभरअल ट्रेन्ड हाम्रो के छ त भन्दा बुलिस ट्रेन्डमै छौँ। अहिले हामी ऱ्यापिडली मार्केटमा बुल ट्रेन्डमा छौँ। अब बढिसकेको मार्केटमा एउटा करेक्सनहरू आउनुलाई हामी एउटा स्वाभाविक प्रक्रियाको रूपमा चाहिँ बुझ्नुपर्छ। मार्केटमा अप एन्ड डाउन जहिले पनि हुन्छ। हामीलाई लाग्छ स्ट्रेट तरिकाले सिधा रेखामा मार्केट अगाडि बढिदियोस्, माथि नै गइदियोस् भन्ने त सबै लगानीकर्ताको मनमा हुन्छ, तर मार्केटमा त्यस्तो सम्भव कहिले पनि हुँदैन। मार्केट भनेको जिगज्यागमै जाने हो। त्यस कारणले अहिले मार्केटले एउटा हाई बनाइसके पछाडि 3000सँग 3000 भन्दा माथि सस्टेन हुन अथवा अडिनलाई चाहिँ मार्केट अलि गाह्रो भयो र त्यस पछाडि मार्केटमा केही फल आएको छ र अहिले 2 दिन लगातार मार्केटमा चाहिँ गिरावट देखिन्छ। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि, अब पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै R5लाई के गरेको ब्रेकआउट दिएर त्यहाँबाट चाहिँ मार्केट फेरि गिरावट आएको छ। अहिले अलमोस्ट तपाईँको के को रेन्जमा आएको छ भन्दा सपोर्टको रेन्जमा आएको छ है। मैले हिजोको भिडियोमा भनेको कुराहरू पनि म तपाईँहरूलाई एड गर्नेछु। भिडियो केही समयसम्म तपाईँहरू रहनुहोला र तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म तपाईँहरूलाई दिनेछु र तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट गर्नु, एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र भोलिको भिडियोमा म तपाईँहरूलाई सम्भवतः सेक्टर एनालाइसिसको भिडियो प्रस्तुत गर्नेछु। डिटेलमा आगामी हप्ताको लागि कुन सेक्टरमा बढी पोटेन्सियल देखिन्छ, कुन सेक्टरमा धमाका होला, त्यसको बारेमा पनि भिडियो बनाउनेछु। तपाईँहरू त्यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने आफूलाई कुन सेक्टरको एनालाइसिस चाहिएको छ भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। अहिले पिभोटबाट हेर्नुहुन्छ भने लगभग पहिलाको रेजिस्टेन्स R4 हो, त्यसैमा आएर मार्केटले अलमोस्ट सपोर्ट लिन खोजेको छ। यो एरिया भनेको लगभग 2915को जोन हो। लगभग आज पनि 2922 मा आएर मार्केटले क्लोजिङ दिएको छ है। अब यसलाई अलिकति डिटेलमा जाउँ, अलिकति सर्ट टाइम फ्रेममा पनि मार्केटलाई एनालाइसिस गरौँ। हुन त यो अब हाम्रो साप्ताहिक विश्लेषण पनि हो, म विकलीमा पनि तपाईँलाई देखाउँछु। अलि सर्ट टाइम फ्रेममा पनि हेरौँ। यो डेली बेसिसमा अहिले छ भने आवरली बेसिसमा पनि म तपाईँलाई देखाउँछु, किनभने सानो टाइम फ्रेममा के भइराखेको छ भन्ने कुराहरू बुझियो भने अनि ठुलो टाइम फ्रेम अथवा मेजर टाइम फ्रेममा के भइराखेको छ भनेर हामीले बुझ्न सक्छौँ होइन। त्यस कारणले मैले तपाईँहरूलाई यो आवरली टाइम फ्रेममा पनि यो कुराहरू प्रस्तुत गर्छु। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने पक्कै पनि भिडियोको तल कमेन्ट गर्नुहोला। र धेरैजना साथीहरूलाई मैले रिक्वेस्ट गरिराखेको छु, तपाईँहरू भिडियो हेर्ने साथीहरूले भिडियोलाई लाइक गर्नु पनि नबिर्सनुहोला। ठ्याक्कै तपाईँले आज हेर्नुहुन्छ भने एउटा मार्केटमा के बनेको छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। लोवर टाइम फ्रेममा है, सानो सानो टाइम फ्रेममा पनि हामीले मार्केटलाई बुझ्नुपर्ने हुन्छ। तपाईँले यसरी हेर्दाखेरि तपाईँले इजिली तपाईँको टेक्निकल आँखाले हेर्नुहुन्छ भने तपाईँले यहाँ के देख्नुहुन्छ त, भन्दाखेरि सर्ट टाइम फ्रेममा केही मार्केटमा अलिकति के देखिएको छ त भन्दा चार्मिङ चाहिँ अलिकति कम देखिएको छ हैन, अलिकति करेक्सनको सेन्टिमेन्ट चाहिँ देखिएको छ मार्केटमा। तपाईले यहाँ हेर्नुहुन्छ भने अलिकति करेक्सनकै सेन्टिमेन्टमा चाहिँ मार्केट देखिएको छ है। अनि त्यस पछाडि म तपाईहरुलाई बाँकी अब यो आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरको बारेमा पनि कुरा गर्नेछु हैन, सेक्टरको बारेमा र तपाईहरुको स्टकको एनालाइसिस त म जसरी पनि गर्नेछु। भिडियो केही लामो भए पनि तपाईहरुको स्टकको बारेमा एनालाइसिस चाहिँ हामी गर्नेछौँ है। त्यसकारणले भिडियो केही समय चाहिँ तपाईहरुले धैर्यताका साथ हेर्नुभयो सुन्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। जस्तै यहाँ हेर्नुहुन्छ भने अहिले आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने मार्केटले ठ्याक्कै के बनायो त भन्दाखेरि डबल टप बनायो। हेर्नुहोस् है, डबल टप बनाएर डबल टपको ब्रेकडाउन दिएको छ। ल हेर्नुहोस् है, डबल टपको ब्रेकडाउन हुन्छ कि जस्तो देखिएको छ, ठ्याक्कै नेकलाइनमा आएको छ। यो नेकलाइन भनेको 2915 हो है, जुन मैले त्यहाँभन्दा अगाडिको भिडियोमा पनि बताएको थिएँ तपाईँहरूलाई। यो एरिया चाहिँ ठ्याक्कै नेकलाइन हो। अब सन्डे मन्डे यदि फर्दर यो नेकलाइनलाई ब्रेकडाउन गरेर तल आयो भने चाहिँ थप केही करेक्सन चाहिँ के हुनसक्छ, लम्बिन सक्छ, करेक्सन केही बढ्न सक्छ। प्रायः जसो तपाईँले आवरली हेर्नुहुन्छ भने लास्ट आवरतिर चाहिँ अलिकति भोल्युमहरू पनि अलिकति बढी बढी देखिएको छ। लास्ट आवरको भोल्युमहरू चाहिँ अलिकति सेलिङ भोल्युम चाहिँ अलिकति बढी देखिन्छ। यहाँ पनि तपाईँको डबल टप बनाएर ब्रेकडाउन गर्नलाई ठ्याक्कै नेकलाइनलाई चाहिँ केही ब्रेक गर्छ कि जस्तो देखिएको छ आवरली टाइम फ्रेममा हेर्दा। भनेपछि आवरलीमा यदि सम्भवतः मार्केट यो 2915 को रेन्ज एकदमै राम्रो सपोर्ट एरिया हो, जुन मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको छु। अब त्यो एरियामा एउटा सपोर्ट लियो मार्केटले र त्यहाँबाट केही पुलब्याक दिन खोज्यो भने त्यसलाई हामी पोजिटिभ रूपमा लिन्छौँ। पक्कै पनि यो एरिया पहिला पनि यो ह्याम्बरले टेस्ट गरेर त्यहाँको लिक्विडिटी खाएर गएको एरिया हो हैन। यदि यहाँबाट पनि मार्केट गएन, यहाँबाट पनि मार्केट करेक्सन लिएन भने फर्दर हामी अलिकति तलतिरको लगभग 2880-90 को एरियातिर चाहिँ हामीले सपोर्ट हेर्न पर्ने हुन्छ। अब जस्तो मैले यहाँभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई बताएको, हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएको कुरा के थियो त भन्दाखेरि हामीले यहाँनिर बारम्बार भनेका थियौँ यो 3000 अथवा 3000लाई ब्रेक गरेपछि यहाँनिर रेजिस्टेन्स लेभल छ। अब यसले रेजिस्टेन्स लिन आए पछाडि यो एरिया चाहिँ सपोर्ट हुन्छ भनेर यो मैले हिजो अस्ति नै बनाएको ड्रइङ हो। त्यही ड्रइङ अथवा त्यही एनालाइसिस स्टिल अहिलेसम्म हाम्रो भ्यालिड छ, बढ्दाखेरि पनि घट्दाखेरि पनि त्यही एनालाइसिस चाहिँ स्टिल भ्यालिड छ। मैले कुनै पनि चेन्ज गरेको छैन। तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई पक्कै पनि थाहा छ हैन। र अहिले घटेर मार्केटका कुन सपोर्ट एरियामा आएको छ, अब ठ्याक्कै यो एरिया चाहिँ यो 2920 भन्दा तल लगभग 2900 को एरिया हैन, 2900 देखि 2920 15-20 को एरिया चाहिँ यो एरिया जुन तपाईँलाई देखाइरहेको छु, यो एरिया चाहिँ के हो त सपोर्ट एरिया हो। अब सम्भवतः यहीँबाट यदि मार्केटले फेरि यहाँसम्म आएर यहाँबाट पुल ब्याक दिएर जान्छ भने एउटा त्यो बुल मार्केटमा एकदमै स्ट्रङली बुल छ भनेर हामीले बुझ्न सक्छौँ। एकदमै बुलमा एकदमै पावर छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ यदि यहीँबाट फर्कियो भने। यदि फर्केन भने फर्दर एनालाइसिस कहाँ गर्ने अथवा त्यहाँभन्दा तलको सपोर्ट कहाँ हेर्ने भन्ने कुराहरू हुनसक्छ। त्यसको बारेमा पनि म तपाईँहरूलाई बताउँछु, केही समय धैर्यता लिनुहोला। र थोरै म एउटा इन्फर्मेसन तपाईँहरूलाई के दिन चाहन्छु भने हाम्रो अनलाइन क्लास र ग्रुपको बारेमा थोरै इन्फर्मेसन दिन चाहन्छु। तपाईँहरू पनि जहाँसुकै हुनुहुन्छ, स्वदेश विदेश जहाँ हुनुहुन्छ, हामीसँग अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ, बेलुका 8 बजे हाम्रो क्लासहरू भइराखेको छ, त्यो क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यो वाट्सएप नम्बरमा तपाईँले हामीले डाइरेक्टली म्यासेज कल गरेर जोडिन सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजे भइराखेको छ। अब नयाँ क्लासमा तपाईँ जोडिन चाहनुहुन्छ भने पक्कै पनि यसमा म्यासेज गर्नुहोला र क्लास लिने साथीहरूलाई हामीले ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। अर्थात् तपाईँहरूलाई अझ सजिलोको लागि हाम्रो सोसल मिडिया, मेरो पर्सनल फेसबुक, यो सङ्कल्प ढकाल तपाईँले अहिले यहाँ देखिराख्नु भएको छ स्क्रिनमा, यसलाई चाहिँ तपाईँले फलो गरेर तपाईँले यसमा डाइरेक्टली मलाई मेसेज पनि गर्न सक्नुहुन्छ यदि तपाईँ पनि क्लास अनि ग्रुपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने है त। अब हामी फर्दर एनालाइसिसतिरै लागौँ है। अब एनालाइसिसतिर लाग्दाखेरि अब एउटा हामी अबको रिटेस्ट कतिसम्म लिएला त भनेर हेर्ने हो भने तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि ठ्याक्कै केमा आएको छ, 0.23 भनेको एउटा सपोर्ट एरिया, यो पनि एउटा मार्केट सपोर्ट हो। त्यस कारणले सन्डे यसमा केही रिजेक्सन दिन सक्छ मार्केटले, यहाँबाट अलिकति पुलब्याक हुने चान्सेस चाहिँ रहन्छ मार्केटमा है, नरहने होइन। तपाईँहरूलाई एकदमै क्लियरली जेको त्यही म तपाईँहरूलाई एनालाइसिस बताइदिन्छु होइन। यहाँबाट पनि केही न केही मार्केटले के गर्न सक्छ भन्दा पुलब्याकहरू लिन सक्छ। अब त्यो पुलब्याक लिएर माथितिर गयो भने हामी त्यसलाई चाहिँ फेरि एउटा बाई अप्सनको रूपमा लिएर हामी माथि अगाडि बढ्न सक्छौँ। यदि त्यस्तो भएन र त्यहाँबाट फेरि डाउनफलै सुरु भयो भने हाम्रो त्यस पछाडिको टार्गेट भनेको 2860 चाहिँ हाम्रो सपोर्ट एरिया हुनसक्छ है आगामी हप्ताको लागि। फेरि सन्डे नै त्यति पुग्छ भनेको होइन, यदि आएछ भने त्यो एरियालाई चाहिँ हामी यो एरियासम्म चाहिँ हामी रेडी अवस्थामा बस्नुपर्छ, किनभने बुल मार्केटमा 38% सम्मको रिटेस्ट चाहिँ मार्केटले लिन पनि सक्छ। जस्तै यहाँबाट गएको छ, अब यहीँबाट लिएर माथि जान्छ भने त्यो राम्रो भयो। यदि त्यस्तो भएन फेरि यहाँसम्म आएर यसरी ब्रेक गरेर यहाँबाट यसरी गयो भने पनि हामी चाहिँ ओभरअलमा हामी के छौँ, बुल मार्केटकै सिनारीमा छौँ। तर यसरी करेक्सन लिएर मार्केट बलियो हुँदै माथि गयो भने चाहिँ त्यो मार्केट अझ सस्टेन हुन सक्छ है। त्यस कारणले तपाईँहरूले यो कुरालाई चाहिँ बढी फोकस गर्नुहोला। अब तपाईँहरूलाई हामी सबैलाई के लाग्छ त भन्दा यहीँबाट 3200 पुगिहालेको भए ठिक हुन्थ्यो भन्ने पनि लाग्छ। यदि अहिले नै तपाईँको 3200 पुग्न त के छ र, 3000 पुगेको मार्केट 200को डिफ्रेन्ट हो होइन। दुई दिन एकदम सर्किट लेभलमा बढ्यो भने पनि मार्केटले त्यो टच गर्न सक्छ, तर त्यो टच गर्दैमा हामी सफल भइँदैन, किनभने यति सजिलै मार्केट 3200 पुग्यो भने फेरि त्यति सजिलै घटेर मार्केट फेरि 2500-2600को रेन्जतिर आउन सक्छ। त्यस कारणले यसरी नै जिगज्याग हुँदै करेक्सन हुँदै नयाँ साथीहरूलाई पनि इन्ट्री गर्दै मार्केट अगाडि बढ्यो भने त्यो चाहिँ सफल हुन्छ। मार्केट अझ माथितिरसम्मको टार्गेटहरू हामी लिएर अगाडि बढ्न सक्छौँ है। ओभरअलमा मार्केटको कुराहरू यही नै देखियो र यसैलाई म अलिकति लङ्गर टाइम फ्रेममा हाम्रो विकली पनि भएको कारणले अलिकति विकलीमा पनि तपाईँहरूलाई देखाउने हो भने विकलीमा पनि के छ त भन्दा ठ्याक्कै डबल बटम बनाएर यहाँ हेर्नु न, विकलीमा के देखियो त भन्दाखेरि ठ्याक्कै डबल बटमै बनाएको थियो है मार्केटले, ल हेर्नुहोस् है, होइन बनाएको थियो। अब यसलाई ब्रेक गरेर माथि गएको थियो, ठ्याक्कै रेजिस्टेन्स जोनबाट चाहिँ करेक्सन आएको छ होइन। अब त्यस कारणले अब विकलीमा हेर्ने हो भने इन्डिकेटरमा हामीले विकली आरएसआई कतिमा छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। विकली आरएसआई पनि हामी 63को रेन्जमा छौँ, 60भन्दा माथि नै छौँ। भनेपछि अझै पनि हामी डराइहाल्नुपर्ने अवस्था छैन। 60भन्दा माथि रहँदासम्म विकली बेसिसमा हामी के हुन्छौँ, बुलिस नै हुन्छौँ है, हामी बुलिस नै रहन्छौँ। त्यस कारणले गर्दा त्यो कुराहरू याद गर्नुहोला। र आज हेर्नुहुन्छ भने आज एउटा राम्रो पर्फर्मेन्स गरेको सेक्टर जुन फाइनेन्सले गरेको छ, फाइनेन्सलाई एकचोटि हेरौँ है। अब फाइनेन्सलाई एकचोटि हेरौँ, फाइनेन्समा के देखिएको छ। अब फाइनेन्स आज फाइनेन्समा आज ओभरअलमा केही पोजिटिभ हुन खोज्यो होइन, लगभग अहिले 2664को रेन्जमा छ। आज भोल्युम चाहिँ अलि राम्रो आएको छ फाइनेन्समा है, पहिला पहिलाको भोल्युमभन्दा अलि भोल्युम चाहिँ राम्रो आएको छ होइन। अब हायर हाईकै श्रृङ्खलामा चाहिँ देखिन्छ यो देखिनलाई होइन। अझै पनि नयाँ बाई गर्नको लागि एग्रेसिभ भोल्युम चाहिँ अझै पनि देखिएको छैन फाइनेन्समा होइन। जब फाइनेन्सले 1 अर्बभन्दा माथितिरको भोल्युमसहितको वृद्धि देखाउँछ भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ होइन। अझै पनि मार्केट फाइनेन्समा चाहिँ भोल्युमबाट चाहिँ अलिकति सेटिस्फाई चाहिँ अलि देखिएको छैन। डिटेल एनालाइसिस म भोलिको भिडियोमा गर्नेछु। आजलाई अब म तपाईँहरूको स्टकहरूको बारेमा चाहिँ तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई चाहिँ गर्नेछु है त। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट चाहिएको छ, कमेन्ट गर्नु मन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र फेरि पनि म तपाईँहरूलाई एउटा डिस्क्लेमर के दिन चाहन्छु भने यो भिडियोलाई मात्र तपाईँले बाहिर सेल गर्नुहोस् भनेर कुनै पनि डिसिजन गरिएको भिडियो होइन। यसलाई चाहिँ एउटा एजुकेसन पर्पजको रूपमा, रिफरेन्सको रूपमा लिनुहोला है। तपाईँले बाहिर सेलको लागि तपाईँलाई यो रेकमेन्ड भिडियो चाहिँ होइन है। अब अर्को ध्रुवराज अधिकारीजीले केएमसिडिबी 1125को बाई छ भन्नुभएको छ। केएमसिडिबी है। अब केएमसिडिबीमा पनि अहिले चाहिँ डाउन ट्रेन्डमा देखियो, दुई दिन लगभग नेप्सेसँगै यसमा पनि डाउनफल आयो होइन। डाउनफल आइसके पछाडि अबको यसको पहिलो टार्गेट भनेको 1150 र दोस्रो टार्गेट भनेको 1215सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको 1125को बाई छ भने अब अझै तल आएर एभरेज गर्न चाहनुहुन्छ भने 1080सम्म आउँछ भने एभरेज पनि गर्न सक्नुहुन्छ है। एनएचपिसीको बारेमा भनिदिनु न सर भन्नुभएको छ। एनएचपिसी हेरौँ है, एनएचपिसी। अब एनएचपिसीमा पनि अहिले डाउन ट्रेन्डमै चलेको छ होइन, किनभने यसमा मैले पहिला पनि भनेको थिएँ एनएचपिसीमा ओभरअल ट्रेन्ड खासै बुलिस थिएन पहिला पनि, लगभग 230-35को जोन र 200को रेन्जमा चाहिँ तलमाथि खेलेको छ होइन। अब 200तिर एभरेज गर्न चाहनुहुन्छ भने 200को रेन्जतिर वेट गर्नुहोस् होइन। अहिलेलाई चाहिँ अब तल घटिसकेको छ, खासै यस बेच्न पर्ने भनेको टार्गेट भनेको तपाईँको 240तिर हो, अहिलेलाई अब होल्डै गर्दा राम्रो होला है। एकजना साथीले 2800 आउँछ सर, I'm Yogesh आरएफपिएलको डिटेल भन्नुभएको छ। आरएफपिएल है।
अब आरएफपीएलमा पनि अहिले ओभरअलमा हेर्दा केही डाउन ट्रेन्डमै देखिएको छ हैन, डाउन ट्रेन्डमा देखिएको छ। अब स्टिल अझै पनि प्रफिट छ भने केही प्रफिट बुक गर्न सक्नुहुन्छ। यदि यो 690 80 भन्दा तल लाग्छ भने, 680 भन्दा तल लाग्छ भने केही तपाईले स्टप लसको साइडबाट अथवा प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ भने अब नयाँ टार्गेट भनेको तपाईको 790लाई हेर्न सक्नुहुन्छ है। ल अर्को पनि उहाँले कमेन्ट गर्नुभएको छ, एनएफएस पनि भन्नुभएको छ, एनएफएस है। अब एनएफएसमा आज अलिकति धमाकेदार भोल्युम आएको छ, लगभग सर्किट लेभलमा धेरै पछाडि एनएफएसले कारोबार भएको छ आज। अब अलिकति भोल्युम पनि तपाईँले हेर्नुहुन्छ भने एनएफएसमा राम्रो भोल्युम आएको छ। यसले ठ्याक्कै रेजिस्टेन्स लेभल भनेको 790 हो, त्यसलाई मिट गरेको छ। यदि यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको 830तिरको टार्गेट चाहिँ तपाईँले एनएफएसलाई राख्न सक्नुहुन्छ है। पितम्बर पुन्जीले वाचिङ सर भन्नुभएको छ। सम्भवी सुवेदीजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. सञ्जयजीले निफ्रा हेरिदिनु न सर भन्नुभएको छ, निफ्रा हेरौँ है। अब निफ्रामा पनि अहिले डाउन ट्रेन्ड नै चलिराखेको छ। अब निफ्राको सपोर्ट हेर्ने भनेको तपाईँको लगभग 290 है, 285देखि 90को एरिया चाहिँ यसको सपोर्ट एरिया हुन्छ। त्यस कारणले अब घट्दो मार्केटमा हेर्ने भनेको सपोर्ट नै हो हैन। बढ्दो मार्केटमा हामी रेजिस्टेन्स सेलिङ टार्गेटहरू हेर्छौँ भने घट्दो मार्केटमा हामीले सपोर्ट हेर्नुपर्छ। सपोर्ट यो एरिया हो, लगभग 285देखि 90को एरिया चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एसएपिडिबिएल एनालाइसिस भन्नुभएको छ है। अब एसएपिडिबिएलमा पनि आज राम्रै पर्फर्मेन्स लगभग 1000 भन्दा माथिको मा आएको छ एसएपिडिबिएल। तपाईँको भोल्युम पनि राम्रै आएको छ हैन, भोल्युमले राम्रो दिएको छ। अब यसको अबको नजिकैको टार्गेट भनेको तपाईँको 1080लाई चाहिँ एसएपिडिएलमा नजिकैको टार्गेटको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। मनोज केसीजीले एचआरएल भन्नुभएको छ है, एचआरएल। अब एचआरएलमा पनि ठिकै छ, यसले पहिलाको हाईलाई अल टाइम हाईलाई ब्रेक गरेर बसिरहेको छ एचआरएल है। एकदमै राम्रै पर्फर्मेन्स छ एचआरएलको। अल टाइम हाई यसको लगभग 1080को रेन्ज थियो, त्यसलाई ब्रेक गरेर माथि नै बसिरहेको छ। भनेपछि जबसम्म यसले 1080 भन्दा तल आउँदैन तबसम्म तपाईँले वेटै गर्दा राम्रो हुन्छ है मनोजजी। एमकेसिएल भन्नुभएको छ है, एमकेसिएल। अब एमकेसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 1800को रेन्जमा छ एमकेसिएल हैन। ठ्याक्कै यसको रेजिस्टेन्स एरिया हो, त्यही रेजिस्टेन्स जोनमै छ अहिले हैन। लगभग यो एरिया भनेको लगभग 1800देखि 1840को एरिया चाहिँ के हो त भन्दा एउटा रेजिस्टेन्स एरिया हो, त्यही एरियामा आएको छ। त्यस कारणले यो एरियामा तपाईँलाई केही प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। प्रवीण आचार्यजीले वाचिङ भन्नुभएको छ, प्रकाश कार्कीजीले शिवम भन्नुभएको छ है। अब शिवममा पनि तत्कालै प्रफिट छ भने कि प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ, किनभने यसले पहिलाको रेजिस्टेन्स जोनमा आएको कारणले गर्दाखेरि यस्तो जोनमा चाहिँ जहिले पनि केही करेक्सनहरू देखिन सक्छ, त्यो कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एचआरएल एड गर्न मिल्छ कि नै, 942को बाई छ सर भन्नुभएको छ। हुन्छ, तपाईँले अब अहिले चाहिँ अलिकति बढेको छ, केही करेक्सन आयो भने तपाईँले फेरि अब एड गर्न सक्नुहुन्छ, एभरेज गर्न सक्नुहुन्छ है। अमित शाहजीले पनि एनआरआइसी भन्नुभएको छ है। एनआरआइसीलाई एकचोटि हेरौँ है त। एनआरआइसीमा पनि ओभरअल ट्रेन्ड राम्रै छ हैन। अहिले लगभग यसले माथिल्लो रेन्जमा लगभग 1675को टार्गेट मिट गरेर अलिअलि करेक्सन आएको छ, तर अब यो करेक्सन चाहिँ अब बढ्दै गरेको मार्केटमा करेक्सनलाई हामी स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ हैन। यत्रो बढेको यत्रो ठुलो र्याली दिएको उसमा अब सामान्य करेक्सनैकै रूपमा यसलाई लिनुपर्छ। अब यसको राइट सेयरको कुराहरू पनि आएको छ एनआरआइसीको, त्यस कारणले गर्दा पनि यसमा केही अझ पोजिटिभ माहौलहरू चाहिँ आउन सक्ने सम्भावना भएको कारणले स्टिल तपाईँले स्टप लस राखेर लगभग 1580तिर स्टप लस राखेर त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्दा राम्रो होला है। ल बिजिडब्लुटी भन्नुभएको छ है, बिजिडब्लुटी हेरौँ है त। अब बिजिडब्लुटीमा पनि अहिले हेर्नुहुन्छ भने भगवतीमा केही अहिले साइडवेजमा चलेको छ हैन।
948को रेन्जमा छ। अझै तल घटेर आयो भने यसको अर्को सपोर्ट एरिया भनेको 920 हो र बढेर जाँदा फर्स्ट सेलिङ टार्गेट भनेको 1000 र त्यस पछाडिको टार्गेट भनेको 1040लाई तपाईँले हेर्न सक्नुहुन्छ। सर नमस्कार, डेली वाचिङ निफ्राको टार्गेट भन्नुभएको छ। निफ्राको बारेमा मैले अघि बताइसकेँ, केपिसिएल पनि मैले बताइसकेँ। सर नमस्कार, सिबिबिएलको अवस्था के छ भन्नुभएको छ। सिबिबिएल, अब सिबिबिएलमा पनि एउटा राम्रो मुभ दिइराखेको थियो सिबिबिएलले, अहिले माथिल्लो रेन्जमा आए पछाडि केही प्रफिट बुक चाहिँ भएको छ होइन। अब अलिअलि करेक्सन चाहिँ स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ। अझै तल करेक्सन आएछ भने पनि 1050सम्म आउँदा चाहिँ तपाईँले एभरेजको लागि बाई एकुमुलेसनको लागि चाहिँ सिबिबिएललाई हेर्न सक्नुहुन्छ है। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला है साथीहरू। जिबिबिएल टार्गेट भन्नुभएको छ, जिबिबिएल है। अब जिबिबिएलमा पनि अहिले करेक्सन चलिराखेको छ होइन। अब यसको अहिले सपोर्ट एरिया भनेको अब स्ट्रङली सपोर्ट भनेको 450 हो होइन। अब यहाँबाट बढ्दै जाँदा लगभग 490 देखि 500 सम्मको टार्गेट चाहिँ फेरि पनि राख्न सकिन्छ है। सर सिआइटी लङ टर्मको लागि हुन्छ भन्नुभएको छ। सिआइटी लङ टर्मको लागि हुन्छ नि, किन नहुने, राम्रै हो। सिआइटी लङ टर्मको लागि फन्डामेन्टल बेसिसमा हेर्नुहुन्छ भने राम्रै छ। यसमा पनि एकदमै राम्रो र्याली दिएको, फर्स्ट सेलिङ टार्गेट भनेको 2170 हो र त्यस पछाडिको टार्गेट भनेको अझ माथितिरको तपाईँहरूले राख्न सक्नुहुन्छ। अहिले तत्काललाई पनि 2170 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। ल, अर्को साथीले एसआरएलआई भन्नुभएको छ। एसआरएलआई पनि हेरौँ है, एसआरएलआई। अब एसआरएलआईमा पनि केही करेक्सन चलिराखेको छ। अझै तल आयो भने यसको स्ट्रङली सपोर्ट एरिया भनेको त कति हो त भन्दा 410 है। 410लाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ होइन। अनि अथवा थप्न एभरेजहरू गर्न चाहनुहुन्छ भने तपाईँले यो रेन्जमा एभरेज गर्न सक्नुहुन्छ। र अबको टार्गेट एरिया भनेको तपाईँले बढेर जाँदा 460 देखि 470को एरिया चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ एनटिसी पनि भन्नुभएको छ। एनटिसी पनि एकचोटि हेरौँ है। अब एनटिसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 909को रेन्जमा छ एनटिसी। अब तत्कालको टार्गेट 940 र सेकेन्ड टार्गेट भनेको 1000तिरको हेर्न सक्नुहुन्छ है। उहाँले अर्जुन पाण्डेजीले धेरैवटा कमेन्ट गर्नुभएको छ। हाइड्रो ब्याङ्क भनेर इन्सुरेन्स भन्नुभएको छ, सेक्टरको भन्नुभयो होला, म भोलिको भिडियोमा गर्नेछु है त्यो एनालाइसिस। एसजेएलआइसी 461मा लिएको सर भन्नुभएको छ, एसजेएलआइसी। अब एसजेएलआइसीमा पनि अहिले तपाईँले 461मा लिनुभएको भने अहिले 456को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 450 हो होइन। अब सर्ट टर्मको लागि लिनुभएको, रिस्क लिन्न भने 450भन्दा तल आयो भने स्टप लस गर्न सकियो, नत्र अझ त्यस पछाडिको सपोर्ट एरिया भनेको 440लाई हेरेर अब यहाँभन्दा माथिल्लो टार्गेट भनेको अब 500सम्मको टार्गेट चाहिँ तपाईँले नर्मल्ली पनि राख्न सक्नुहुन्छ है। क्रिस्ट 1500 डब्लुएसिसी भन्नुभएको छ है। अब क्रिस्टमा पनि हेर्नुहुन्छ भने अहिले के देखियो त भन्दाखेरि 1318को रेन्जमा छ क्रिस्ट होइन। अब तपाईँको 1500को छ भने ठ्याक्कै 1480 चाहिँ यसको फर्स्ट सेलिङ टार्गेट हो। अस्ति पनि यो रेन्जमा तपाईँले केही प्रफिट बुकको लागि हेर्न पाएको भए राम्रो हुन्थ्यो होइन। अब तपाईँले के गर्नु पर्यो त भन्दा 1350सम्म वेट गर्नु पर्यो। 1350भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नु पर्यो, त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्नु पर्यो है त रुकुमेली अनलाइन टिभीजीले। अनि अर्को साथीले बिएचडिसी भन्नुभएको छ है। अब बिएचडिसीमा पनि अहिले केही डाउन ट्रेन्डै चलेको छ। अब तल घटेर आयो भने यसको सपोर्ट एरिया भनेको 570को एरियालाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ भने selling target 660 first selling target, second target भनेको 720सम्मको टार्गेटहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। राहुल तिमिल सिन्हाजीले जेबिबिएल पनि भन्नुभएको छ है त, जेबिबिएल। अझ तपाईँहरूले कमेन्ट गर्दा आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने अझ सजिलो हुन्छ है। अब जेबिबिएलमा पनि अहिले डाउन ट्रेन्डै देखिएको छ, नेप्से करेक्सनसँगै यसमा पनि करेक्सन छ। अबको सपोर्ट एरिया हेर्ने भनेको तपाईँले 370को एरिया चाहिँ सपोर्ट एरिया हो हैन। 370लाई चाहिँ तपाईले सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ घटेर आउँदा। र अबको नेक्स्ट सेलिङ टार्गेट भनेको 410 तिरको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। I am from Biratnagar, Niraj Kumar Shah RLFL को भनिदिनु हजुर भन्नुभएको छ, RLFL है। अब RLFL मा पनि अब बिस्तारै मुभ चाहिँ ठिकै छ, अहिले 524 को रेन्जमा छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 565 र त्यस पछाडिको टार्गेट भनेको 610 तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। MHNL पनि भनिदिनु भन्नुभएको छ है, MHNL। अब MHNL मा अहिले हेर्नुहुन्छ भने के छ त, एकदमै सेलिङ प्रेसर चलिराखेको छ। यसको अबको सपोर्ट एरिया भनेको लगभग 260लाई चाहिँ तपाईले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। ल अर्को साथीले सर MFIL हेरिदिनु भन्नुभएको छ है, MFIL। अब MFIL मा अहिले हेर्नुहुन्छ भने मञ्जुश्री फाइनेन्समा अब लगभग 715 को रेन्जमा छ। यसको फर्स्ट सेलिङ टार्गेट भनेको 750 देखि 60 को एरिया चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ मञ्जुश्री फाइनेन्सलाई तपाईले हेर्न सक्नुहुन्छ है। सविताजीले लेख्नुभएको छ ALICL को एनालाइसिस भन्नुभएको छ है। ALICL पनि हेरौँ है त। ALICL मा पनि अहिले करेक्सन चलिराखेको छ। अब यो घटेर आयो भने अझै तल आउने 510 यसको सपोर्ट एरिया हो र टार्गेट भनेको तपाईले 560लाई चाहिँ अबको नेक्स्ट सेलिङ टार्गेटको रूपमा तपाईले हेर्न सक्नुहुन्छ है। MFIL मैले भनिसकेँ, LBBL sale target भन्नुभएको छ, LBBL भनिसकेँ। नवराज सापकोटा बुटोलबाट नबिल हेरिदिनु सर भन्नुभएको छ, नबिल। अब नबिलमा पनि अहिले डाउन ट्रेन्डमै चलेको छ होइन। अब 535 यसको स्टप लस पोइन्ट हो, त्यसबाट पनि घट्यो भने अलि तल आयो भने लगभग 520 सम्म चाहिँ यसले सपोर्ट लिन सक्छ नबिल ब्याङ्कले है। नबिल ब्याङ्कको सपोर्ट भनेको यो एरियातिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अब बढेर गयो भने फर्स्ट सेलिङ टार्गेट भनेको 565 र सेकेन्ड टार्गेट भनेको 570-80 सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा तपाईँले राख्न सक्नुहुन्छ। बजार एक खालको 4-5 दिनको गतिलो स्विम आएको हो, अब केही दिन डाउन चल्छ भन्नुभएको छ एकजना साथीले। ल SFCL कहिले जान्छ मर्जरमा सर भन्नुभएको छ। अब यिनीहरूको अब तयारी हुँदैछ, डेटै फिक्स भइसकेको त छैन होइन, मर्जरमा जाने तयारीमा चाहिँ छ, जाने चाहिँ पक्का भयो, तर अब कहिले जान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ फिक्स भएको छैन है। ओके, ल अर्को साथीले पनि कमेन्ट गर्नुभएको छ गोकुल हुमागाईजीले, thank you so much. HIDCL by 310 छ सर भन्नुभएको छ HIDCL है। अब HIDCL 310 को बाई छ भने अब तपाईँको स्टप लस भनेको ठ्याक्कै 300 हो, 295 हो। 295 भन्दा तल आयो भने एभरेज गर्न सक्नुहुन्छ अथवा केही किताहरू अलिअलि थपेर एकुमुलेसन गर्न सक्नुहुन्छ। अब यहाँबाट बढ्दै जाँदा 335 देखि 40 सम्मको टार्गेट चाहिँ HIDCL मा राख्न सकिन्छ है। Thank you for your best analysis भन्नुभएको छ जितेन्द्र राजजीले, thank you so much. Amar सिंहजीले I am watching sir, SRLI को एनालाइसिस गरिदिनु सर, के गर्दा ठिक होला, होल्ड कि सेल भन्नुभएको छ SRLI। अब SRLI पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 419को रेन्जमा छ SRLI होइन। अब अहिले यो रेन्जमा त तपाईँले होल्डै गर्दा ठिक हुन्छ, किनभने कि त तपाईँले सेलै गरेको भए 450तिर सेल गर्नु पाएको भए ठिक हुन्थ्यो। अब यो रेन्जमा त होल्ड गर्ने सके अलिअलि एभरेज गर्दा राम्रो हुन्छ होला है। Okay, thank you. ल this is Prem Subedi from Afghanistan, regular view, good analysis sir, OMPL को एनालाइसिस भन्नुभएको छ प्रेमजीले। OMPL हेरौँ है त, OMPL को पनि तपाईँले हेर्नुहुन्छ भने OMPL मा अहिले खासै त्यस्तो ट्रेन्ड देखिएको छैन, अहिले 1450 को रेन्जमा छ होइन। अब अब यसको खास सेलिङ टार्गेट भनेको त 1600 थियो होइन, तपाईँहरूले सर्ट टर्म सेलिङ टार्गेट अझै घट्यो भने ओएमपिएल अलिकति तल आउन सक्छ है, 1370 80सम्म चाहिँ यसको सपोर्ट हुनसक्छ। अहिले ओएमपिएलमा खासै त्यस्तो राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन है। ओके सर, सर्वोत्तम अझै लिए हजारमा बट मार्केट घटेको घटै छ, के गर्ने होला भन्नुभएको छ। अब सर्वोत्तममा पनि खासै घट्न त मानेको छैन, अहिले हजारमै छ। तपाईँले के गर्नु पर्यो त अन्त अलिअलि रिस्क त लिनै पर्यो होइन। अब मार्केटमा रिस्क नलिकन त हुँदैन। तपाईँले 965 70लाई चाहिँ स्टप लस राख्नुहोस् यो एरियालाई है, 965देखि 70को एरियालाई चाहिँ स्टप लस राख्नुहोस्। त्योभन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्ने र त्योसम्म घट्दा चाहिँ तपाईँ वेट गर्नु पर्यो। एचआरएल आज लिएँ भन्नुभएको छ, एचआरएलको बारेमा मैले अघि नै बताइसकेँ। एकजना साथीले भन्नुभएको छ आज सेल सिग्नल आएको छैन भनेर घट्नु भएको छ, के भन्नुभएको छ? ओके, बिपिसिएल भन्नुभएको छ है एकजना साथीले, बिपिसिएल है। अब बिपिसिएल पनि अहिले कतिमा छ भन्दा 930मा छ बिपिसिएल होइन। बिपिसिएलमा त अब अलिअलि प्रफिट छ भने बुक गर्दा राम्रो हुन्छ भनेर मैले पहिला पनि बताइराखेको थिएँ होइन। अहिले यो चाहिँ तपाईँलाई सर्ट टर्मको लागि प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। बिएचएल भन्नुभएको छ है। अब बिएचएलमा खासै ट्रेन्ड छैन, मैले पहिला पनि भनेको हो तपाईँहरूलाई होइन। लगभग 230सम्मलाई सेलिङ टार्गेट हेर्नु होला भनेको थिएँ। अब यसमा अहिले तत्काललाई ट्रेन्ड देखिएको छैन, अलिअलि बढेको बेलालाई बेच्ने अवसरको रूपमा लिनु होला। नमस्ते सर, एचआरएल 3200 किता 1500 सेल गरियो, ठिक गरियो कि के गरियो भन्नुभएको छ। अब सेल गरेको कुरा त अब ठिक छ नि, अब तपाईँले सेल गरेको कुरा किन पिर मान्नु पर्यो। नमस्कार सर भन्नुभएको छ पौडेल याजीले, एचडिएचपिसी भन्नुभएको छ है। डिएचपिसी एचडिएचपिसीमा पनि अहिले खासै ट्रेन्ड छैन होइन, 210मा छ, अलिअलि बढेको 220सम्म 30सम्म पुगेको बेलालाई एउटा बेच्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले लिँदा हुन्छ। रैछाकुले राई उदयपुरबाट एनआइएलको विश्लेषण भन्नुभएको छ है, एनआइएल। अब एनआइएलमा पनि अहिले केही करेक्सन देखिएको छ, अझै घटेर आयो भने यसको सपोर्ट एरिया भनेको 730 हो है, र अब बढेर जाँदा 790देखि 800सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। यो माइक्रो फाइनेन्सको लफडा हो, क्लियर गर्नु पर्यो सर भन्नुभएको छ। अब मैले क्लियर गरेर भएन, राष्ट्र ब्याङ्कले क्लियर गर्नु पर्यो होइन। राष्ट्र ब्याङ्कले सर्कुलर यो घ वर्गको जुन माइक्रो फाइनेन्सहरूको लागि निकालेको छैन, त्यो निकाले पछाडि त्यो लफडा पनि ठिक हुन्छ, नातिदिनु होला है। एकजना साथीले भैरव विक्रमजीले तपाईँले भनेको बेच्दा नराम्रो सिट उभियो, किन्दा नराम्रो सिट घट्यो, के भन्नुभएको छ? तपाईँहरूलाई यो मैले भनिहालेँ, तपाईँ भैरव विक्रम भाइ, तपाईँहरूले यो भिडियोलाई बाहिर सेलको लागि मैले यहाँ कहिले पनि रिकमेन्ड गरेको छैन है। तपाईँहरूले मेरो भिडियो हेरेर बाहिर सेल गर्नुपर्छ भनेर मैले भनेको पनि छैन, गर्ने यो भिडियो बाहिर सेलको लागि रेकमेन्ड पनि होइन। तपाईँहरूलाई मन नलाग्दा नहेर्दा पनि हुन्छ, तर यो भिडियोमा तपाईँहरू जस्तै थाहा नभएको टेक्निकल फन्डामेन्टल थाहा नभएको साथीहरूलाई चाहिँ एउटा राम्रो नलेज होस्, राम्रो ज्ञान होस् भनेर एउटा एजुकेसन पर्पोजको रूपमा बनाइएको यो भिडियो है। त्यस कारणले त्यसको रूपमा मात्रै तपाईँहरूले लिनुहोला। नमस्कार सर, हुर्जाको एनालाइसिस भन्नुभएको छ, हुर्जा हेरौँ है त। हुर्जा अहिले 254को रेन्जमा छ होइन, अझै घटेर आयो भने हुर्जा 245को रेन्जसम्म चाहिँ यसले के लिन सक्छ, सपोर्ट लिन सक्छ है। र यसको सेलिङ टार्गेट हेर्नुहुन्छ भने 280लाई चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ लिन सक्नुहुन्छ, बसन्त बस्नेतजीले लेख्नु भएको छ है। ल प्लिज सर्वोत्तम सर भन्नुभएको छ है। सर्वोत्तम पनि एकचोटि हेरौँ है त। अब सर्वोत्तममा त अघि मैले हेरिसकेको रहेछु। तपाईँले के गर्नुहोस् त भन्दाखेरि 960सम्म वेट गर्नुहोस्, त्योभन्दा माथि हुँदासम्म वेट गर्दा राम्रो है। ल सरले सेल गर्नुभयो राम्रो भन्नुभएको थियो, हिजो सेल गरिएन मिस्टेक भएछ सर भन्नुभएको छ। त्यो तपाईँको कुरा हो, तपाईँको इच्छा हो, बाहिर सेल गर्ने कुरा होइन। एनयुबिएल हेरिदिनु भन्नुभएको छ अविरलजीले। बिएल अब एनयुबिएलमा पनि अहिले निकै राम्रो मुभ दिइसके पछाडि केही करेक्सन दिएको छ होइन। यसको सपोर्ट एरिया कति हो त भन्दाखेरि यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने 785 यसको सपोर्ट एरिया हो है एनयुबिएलको। त्यो एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसलाई पनि ब्रेकडाउन गरेर तल आयो भने चाहिँ तपाईँले केही स्टप लसको साइडबाट अथवा प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ है। इबिएल र नबिलको एक्सप्लेन भन्नुभएको छ, नबिल भनिहालेँ मैले, इबिएलको कुरा गरौँ है त। अब इबिएलमा पनि हेर्नुहुन्छ भने अहिले 717 को रेन्जमा छ इबिएल होइन। अझै घटेर तल आउँछ भने 700 यसको बेस्ट बाइङ जोन हो। यदि यो रेन्जतिर आउँदा चाहिँ राम्रो बाई एकुमुलेसनको लागि हेर्दा राम्रो हुन्छ टेक्निकल रूपमा। र सेलिङ टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 770 र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ अर्को नयाँ टार्गेटहरू राख्न सकिन्छ। अनिताजीले वाचिङ फ्रम इटहरी निफ्रा 313 को बाई छ सर, स्टप लस के गर्दा होला भन्नुभएको छ। अहिले होल्ड गर्नुहोस्, अघि नै मैले यो कुरा गरिसकेँ है। सर एएचपिसीको बारेमा भन्नुभएको छ है। अब एएचपिसीमा पनि अहिले केही करेक्सन देखिएको छ। फर्स्ट सेलिङ टार्गेट भनेको 330 हो एएचपिसीको होइन। त्यस पछाडिको टार्गेट भनेको अर्को 350सम्म राख्न सकिन्छ र अझै घटेर तल यदि आउँछ भने 290लाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ है। राजेन्द्र नाथजीले एसडिएल भन्नुभएको छ। एसडिएलमा पनि एउटा टप बनाएर केही करेक्सन आएको छ होइन। अब प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट तपाईँले हेर्न सक्नुहुन्छ। यसले पहिलाको ग्यापलाई फिल गरेको छ होइन। अब सर्ट टर्मको लागि हो भने तपाईँले त्यो गर्दा पनि हुन्छ है। ल, मलाई गाह्रो छ सर, लास्ट इयर 1857मा फसेको हो, जेबिएलबीमा स्टप लस गर्न सकिनँ, अबको बुलमा डबल पारेर मात्र बेच्छु भन्नुभएको छ। अब डबलै नभए पनि तपाईँले तलतिर आएर एभरेज गर्नुभयो भने राम्रो प्रफिट चाहिँ गर्न सक्नुहुन्छ है। अर्को साथीले अपी बाई 324 भन्नुभएको छ है। अपी हेरौँ है त। ल, अरू साथीहरूले पनि तपाईँहरूले भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला है। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आफ्नो स्टकको बारेमा पनि कमेन्ट गर्न नबिर्सनु होला। अब अपीमा पनि तपाईँले कतिको बाई भन्नुभएको छ, 324को है। तपाईँहरूले अलि बाई गर्दा टप टपको बाई भएको छ। अब 300को रेन्जतिर आयो भने केही एभरेज पनि गर्न सक्नुहुन्छ अपीलाई है। दिलीप लामाजीले नमस्कार सर, एमएल बिएसएल एनालाइसिस भन्नुभएको छ। एमएल बिएसएल है। अब एमएल बिएसएल पनि अहिले कतिमा छ, 2200, आजको दिनमा हेर्दा 2295को रेन्जमा छ। एमएल बिएसएललाई अलिकति तपाईँले लगभग 2500को हाराहारीसम्म राख्न सक्नुहुन्छ, त्योसम्म चाहिँ जान सक्ने पोटेन्सियल यसमा देखिन्छ। अहिलेलाई वेटै गर्दा राम्रो होला है। अनिस पोखरेलजीले एचपिसी भन्नुभएको छ, मैले एचपिसी भनिसकेँ। तेजेन्द्रजीले वाचिङ फ्रम ठमेल भन्नुभएको छ। तेजेन्द्रजीले thank you so much, regular comment गर्नुहुन्छ। एनआरएन बाइसेल टार्गेट भन्नुभएको छ, एनआरएन है। एनआरएनमा पनि अहिले ठिकै छ, लगभग यो 2250को रेन्जमा चाहिँ आएको छ। यो रेन्जभन्दा माथि 2220भन्दा माथि रहँदासम्म तपाईँहरू आत्तिनु डराउनु पर्दैन होइन। अब यसको सेलिङ टार्गेट भनेको अलि माथितिर लगभग 2500को हाराहारीसम्म राख्न सकिन्छ कि जस्तो देखिन्छ है। ओके, ल अरू साथीहरूको पनि तपाईँहरूको कमेन्ट छ भने कमेन्ट फटाफट गर्नु होला। म कृष्ण दुबईबाट हो सर, एसएचपिसी 630को बाई छ, के समय होल्ड गर्ने कि के गर्ने भन्नुभएको छ। एसएचपिसी है, एसएचपिसी। अब एसएचपिसीमा पनि तपाईँको अहिले चाहिँ केही ब्रेकडाउन गरेको छ। ठ्याक्कै यसको स्टप लस भनेको 610 थियो, त्यसले ब्रेकडाउन गरेको छ। अब सर्ट टर्मको लागि हो भने तपाईँले केही स्टप लसको साइडबाट हेरेर फेरि तल आउँदा 580को साइडतिर यतातिर आउँदा चाहिँ केही बाई एकुमुलेसनको लागि हेर्न सकिन्छ है। Good analysis sir, I am Shyam from Kuwait, BHDC analysis भन्नुभएको छ श्यामजीले, बिएचडिसी। अब बिएचडिसीमा पनि अहिले केही करेक्सन देखिएको छ होइन। यसको सपोर्ट एरिया अझै घटेर आयो भने लगभग 570 यसको स्ट्रङली सपोर्ट एरिया हो र सेलिङ टार्गेट भनेको 720तिरको तपाईँले हेर्न सक्नुहुन्छ है। ल, त्यस कारणले गर्दा फेरि पनि तपाईँहरूलाई म एउटा इन्फर्मेसन हाम्रो के दिन्छु भने धेरैजना साथीहरूले तपाईँको क्लासमा कसरी जोइन गर्ने के गर्ने भन्नुभएको छ। त्यसको लागि सिम्पली तपाईँहरूले हामीलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ है। ओके, वाचिङ गौराबाट भन्नुभएको छ, विश्लेषण गरौँ एएलबिएसएलको बारेमा भनिदिनु भन्नुभएको छ चुली रावतजीले। एएलबिएसएल है त। अब एएलबिएसएलमा पनि केही करेक्सन देखिएको छ अहिले होइन। अब तत्कालको तपाईँको सर्ट टर्म सेलिङ टार्गेट भनेको 980 हो है, अनि त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ 1050 सम्मको राख्न सकिन्छ। र तपाईँले स्टप लस पनि राख्ने हो भने कतिमा 945मा स्टप लस राख्नुहोस्, 945 भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्दा राम्रो हुन्छ है। ल शान्ति भण्डारीजीले मैले डेली हेर्छु सर, लाइक पनि गरेको छु भन्नुभएको छ, thank you so much. ल जिएफसिएल भन्नुभएको छ है, जिएफसिएल है। अब जिएफसिएलमा पनि अहिले बिस्तारै मोमेन्टम राम्रो हुँदैछ फाइनेन्सहरूमा। अबको टार्गेट भनेको 745तिरको फर्स्ट सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ र त्यस पछाडिको टार्गेट भनेको 750 70सम्मको टार्गेट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। यसरी ओभरअलमा हेर्दाखेरि मार्केटमा केही करेक्सन देखिएको छ। नेप्सेको डिटेल मैले तपाईँहरूलाई बताएँ र फेरि पनि हामी भन्छौँ यही भिडियोको आधारमा बाइङ र सेलिङ डिसिजन नगर्नुहोला, यसलाई एउटा एजुकेसन रिफरेन्सको रूपमा लिनुहोला। र तपाईँहरू हामीसँग अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ, टेक्निकल फन्डामेन्टल आफैले सिक्न चाहनुहुन्छ भने अहिले मैले देखाएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। धन्यवाद।